नमस्ते सबैजनालाई, welcome छ। योभन्दा अगाडिको ब्लगमा मैले भनेको जस्तै गरी म चाहिँ स्कटल्यान्डमा बस्ने मान्छे, म्यान्चेस्टर हुँदै मुम्बई एयरपोर्टमा लेओभर ट्रान्जिट अनि त्यस पछाडि काठमाडौँसम्मको यात्रा गर्दैछु इन्डिगो एयरलाइन्सबाट। इन्डिगो एयरलाइन्स चाहिँ इन्डियाको एयरलाइन्स हो, जसको चाहिँ टिकट सस्तो पाउँछ। म चाहिँ यसपटक म्यान्चेस्टर एयरपोर्टबाट चाहिँ मुम्बई, मुम्बईबाट काठमाडौँसम्मको यात्रा गर्दैछु। मलाई अगाडि चेक इनको लागि बोलाइसकेको छ, एनाउन्समेन्ट गरिराखेको छ। त्यस कारणले गर्दाखेरि म चाहिँ अब जानुपर्ने बेला भइसक्यो। अब लाइनको लागि म चाहिँ अगाडि बढ्दैछु प्लेनमा पस्नको लागि। अगाडि अगाडि, तर अलिकति जाम जस्तो भएको रहेछ। अनि तपाईँहरूमध्ये कतिजनाले इन्डिगो एयरलाइन्स प्रयोग गर्नुभएको छ? मैले चाहिँ फर्स्टमा म स्कटल्यान्ड आउनुभन्दा अगाडि इन्डिगो एयरलाइन्सबाट नै आएको थिएँ। इन्डिगो एयरलाइन्सबाट चाहिँ नेपालबाट भएर आउँदाखेरि पनि एकदमै सस्तो पर्छ। र अहिले पनि अब तपाईँ हामीलाई थाहै छ, युएस र अब इरान बिचको युद्धले गर्दाखेरि फ्युल प्राइसेस हाइक भएको छ। तैपनि इन्डिगो एयरलाइन्समा चाहिँ मैले लगभग लगभग नेपाली रुपिज एराउन्ड 70,000 रुपिजमा पाएँ। त्यो चाहिँ भनेको पाउन्ड, एस्टिमेटेड पाउन्ड चाहिँ 350 one way fare पऱ्यो मलाई। राउन्ड ट्रिप चाहिँ 700 पाउन्डमा मैले चाहिँ यो टिकट काटेको हुँ। मेरो यात्रा चाहिँ लगभग लगभग म अब चाहिँ प्लेनभित्र बसिसकेको अवस्थामा 9 घन्टा 23 मिनटको यात्रा रहेछ म्यान्चेस्टरदेखि मुम्बईसम्म मात्रै। अनि हेर्नुहोस् त, टोटल डिस्टेन्स, टोटल टाइम चाहिँ 9 घन्टा 23 मिनट। अनि त्यहाँ चाहिँ म 2 बजे राति पुग्ने भन्ने खालको कुराहरू छ। र डिस्टेन्स चाहिँ अब कति छ त डिस्टेन्स है? डिस्टेन्स चाहिँ 5287 mile. It's around 5287 miles away from here, Manchester to Mumbai, होइन त? त्यति टाढा रहेछ। लोकल टाइम चाहिँ 4:40 भएको रहेछ। Local time is around 4:40. Destination भनेको चाहिँ मतलब मुम्बईको मेबी। अनि प्लेनभित्र बस्दै गर्दाखेरि अनि हामीलाई चाहिँ यस्तो मिल दिँदो रहेछ, वान टाइम मिल, जुन चाहिँ हामीले फ्री अफ कस्ट हामीले पाउँछौँ। यसको लागि चाहिँ हामीले कुनै पनि पैसा तिर्नु पर्दैन। None of the price or payment we have to made for this kind of like food. पिजहरू दिँदो रहेछ, चिक पिजहरू, अनि दाल हुँदो रहेछ, राइस हुँदो रहेछ, अनि चिकन हुँदो रहेछ। यस्तो किसिमको चाहिँ खानाको सेट थियो। अनि पानीको एउटा सानो बोतल पनि दिँदो रहेछ। यो चाहिँ बटर रहेछ, चिज बटर जस्तो टाइपको, जुन चाहिँ मैले खाएको, मलाई खान पनि मन लाग्दैन। यो चाहिँ प्रायः गरी म खाँदिनँ यस्तोहरू। अनि मैले खोलेँ, खोलेर हेर्दाखेरि चाहिँ मैले अघि भनेको जस्तै गरी अनि यो चाहिँ चामल, राइस, त्यस पछाडि chicken and little bit of like lentils होइन, अनि रहेछ, दाल रहेछ, दाल, हामीले दाल भनेर बुझ्छौँ यसलाई। अनि मैले खाँदाखेरि चाहिँ अलिकति स्पाइसी थियो, little bit spicy, because this is Indian food, obviously little bit spicy. म चाहिँ नेपाली, as a Nepali, I also use little little, very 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 little amount of spices in my home while cooking. So the intake of our spices at home is also very little much, but while eating this meal at the Indigo Airlines, I feel little bit spicy because they are anyway Indian food. Indian people eat little bit spicy, more spicy than us, than the Nepalese, I think. As well as I finish all the food, मैले चाहिँ सबै खाना खाएँ, किनकि अब भोक लागिरहेको थियो। यस्तो पाउरोटी चाहिँ I never eat the bread in the Scotland, but I have no choice into the plane, so I need to eat this one. र बटर चाहिँ मैले खाएको छैन है। यो चिज बटर के को बटर हो? मलाई चाहिँ धेरै बटरहरू मन पर्दैन, त्यही भएर मैले खाइनँ। अनि यसरी टिभी हेर्दै, मुभी हेर्दै, with entertainment, I have been passing the time In the airlines. So now 5 घन्टा around we have fly. How much time? Total time 9 hours 34, and towards the destination I think remains 1 hour and 1 minute. Now almost we are reaching there. Flight अलिकति डिले भएको थियो, त्यस कारणले गर्दाखेरि हेर्नु न, 39,000 फिट माथि उडिरहेको छ। 39,000 feet above the plane is flying it with the altitude, and we are around to reach there. त्यसपछि हामी मुम्बई एयरपोर्टमा पुग्यौँ। मुम्बई एयरपोर्टमा पुगिसके पछाडि अब म मुम्बई एयरपोर्टमा I have around 8 hours layover at the Mumbai airport, and after the Mumbai airport I will be flying to my country, and that is Kathmandu, Nepal. I will be taking the flight after some like around 8 hours of layover at the Mumbai airport, and Mumbai airport is beautiful, राम्रै रहेछ। The layout of the Mumbai airport is looks good for me as a Nepali, because in Nepal Kathmandu Airlines is little bit small compared to Mumbai airport. So this is a Mumbai airport. यो चाहिँ मुम्बई एयरपोर्ट हो। म चाहिँ अब आफ्नो प्लेन लिनुपर्ने, काठमाडौँ चढ्नुपर्ने, काठमाडौँ जानुपर्ने साइडतिर आइसकेको छु। त्यो साइडतिर यो चाहिँ अब इन्डिगो एयरलाइन्स हो। Again I am taking the IndiGo Airlines. तर एउटा कुरा एकदमै इम्पोर्टेन्ट कुरा तपाईँहरूले विचार गर्नुपर्ने कुरा चाहिँ मुम्बई एयरपोर्टमा highly consider please everyone, money transfer गर्नुपर्ने कुरा, मनी एक्सचेन्ज गर्नुपर्ने कुरा, सरी है, मनी एक्सचेन्ज गर्नुपर्ने कुरा I was unable to change the pound into the Indian rupees because I was thinking to eat something over here, but they here money exchange don't change the pound or dollar into the rupees, but they use to sell the pound and dollar because they want to make more money. उनीहरू अलिकति पैसा कमाउन चाहन्छन्। त्यो भएको कारणले गर्दाखेरि म अलिकति भोकै बस्नुपर्ने अवस्था आयो। म चाहिँ पाउन्डलाई बेच्न चाहन्थेँ, तर उनीहरूले चाहिँ उल्टै पाउन्ड र डलरहरू बेच्दा रहेछन्। भन्दा भन्दै अब काठमाडौँको लागि उड्नुपर्ने टाइम आइसक्यो इन्डिगोबाट, र अब चाहिँ हामी मुम्बईबाट चाहिँ उड्दैछौँ। My flight is taking off from Mumbai for the Kathmandu. At least I will be going to my country. अब प्लेन उड्यो लगभग लगभग माथि आकाशमा। अनि अब म चाहिँ केही समय पछाडि 2 घन्टा 45 मिनट पछाडि चाहिँ काठमाडौँ पुग्छु। र यो प्लेनमा चाहिँ मैले यो प्रि अर्डर गरेको थिएँ। प्रि अर्डर गरेको चाहिँ ब्रेड हो। यस चाहिँ स्यान्डविच भनौँ न यसलाई। अब स्यान्डविच 4 पाउन्डको स्यान्डविच हो यो है, 4 pound. I paid £4 when I was booking the ticket for this sandwich. अनि त्यस पछाडि चाहिँ हाम्रो 2 घन्टा 45 मिनटको प्लेन चाहिँ काठमाडौँ ल्यान्ड गरिराखेको छ। अनि सुरक्षितसँग हामी काठमाडौँ ल्यान्ड गऱ्यौँ। अनि काठमाडौँ आउने बित्तिकै कस्तो रमाइलो लाग्यो कि आफ्नो देश आउन साथ है, एकदमै रमाइलो लाग्यो। यो चाहिँ हाम्रो काठमाडौँको एयरपोर्ट हो। अब काठमाडौँको एयरपोर्टभित्र हामी प्रवेश गर्दैछौँ। अनि काठमाडौँ आउन साथ मलाई कस्तो रमाइलो अनि आनन्द लाग्यो कि आफ्नो देश आइपुग्यो भन्ने जस्तो फिल भइराखेको थियो होइन। सायद म 2 हप्ता त्यसपछि म इमिग्रेसनको प्रोसेसतर्फ लागेँ। हामी नेपाली नागरिक, नेपाली नेसनल भएको कारणले गर्दाखेरि the immigration process was smoothly gone quickly, but for the other national I think it depends upon from which country they belong to, maybe takes more time compared to Nepalese national. So after that I quickly finished the immigration process and I went to collect my luggage from the luggage area. There is only one luggage area in the Tribhuvan International Airport in Kathmandu. र आज अब लगेज कलेक्ट गरेर म चाहिँ अब लाग्छु। र यो भिडियो हेरेर साथ र सपोर्ट गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद and wish you all the best and keep on supporting.
And I will be posting more videos from Nepal. Thank you. Bye.